मेरो नाम प्रहरी निरीक्षक युवन कुमार चौधरी, म इलाका प्रहरी कार्यालय भजनीमा कार्यरत छु।
जस्तै सर, देशमा अब एकदम भनौँ न, अब देशको विभिन्न ठाउँमा एकदम आन्दोलन भइरहेछ अनि हाम्रो अहिले भर्खरै जाेशीपुर बजारमा पनि भयो होइन, र्याली आयो निक्ल्यो, अनि सुरक्षाको व्यवस्था के छ त?
हजुर, प्रश्नको लागि धन्यवाद। हाम्रो यो जिम्मेवारी वडा एरिया अन्तर्गत भजनी नगरपालिका र जाेशीपुर गाउँपालिका पर्छ र दुवै ठाउँ नै यो यसरी र्यालीहरू निस्किएको थियो। यो र्याली चाहिँ एकदम शान्तपूर्ण रूपमै सम्पन्न भएको छ र यसमा यो शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यहाँका युवा पुस्ताहरूदेखि लिएर नेतृत्व गर्ने शिक्षक, अभिभावक, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग हामीले समन्वय पनि गरेका थियौँ। यसलाई शान्तिपूर्ण रूपमा सञ्चालन गर्नुपर्छ भनेर। र त्यसै गरी हाम्रो प्रहरी पनि एउटा योजनाबद्ध तरिकाले सुरक्षा योजना बनाएरै यसलाई कसरी शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सकिन्छ, युवाहरूको मनस्थिति के छ, उहाँहरूको सोचाइ के हो र कसरी कार्य सम्पादन गर्दाखेरि शान्ति सुरक्षा पनि सहज हुने र कार्यक्रम पनि शान्तिपूर्ण रूपमा समाधान हुने उद्देश्यले योजनाबद्ध तरिकाले सुरक्षा योजना बनाएर हामीले सुरक्षा योजना अनुसार नै कार्य सम्पादन गरेका थियौँ।
नाम?
मेरो नाम राहुल बुढा।
तपाईँले यहाँ यो आन्दोलन गरिराख्नु भएको छ, आन्दोलन गर्नुको खास मुख्य उद्देश्य के रहेछ?
हामीले आन्दोलन गर्नुको मुख्य कारण चाहिँ अहिले देशमा विकृति, भ्रष्टाचार, विकृति र विसङ्गतिले जुन नेपाल सरकारले जनताहरूको हकहित र अधिकारको लागि जुन कार्यहरू गर्न सकेन, त्यसको लागि चाहिँ अहिले विगतमा धेरै कुराहरूको आन्दोलन भयो, धेरै नेतृत्वहरूले आन्दोलन गरे, तर यो पश्चात चाहिँ अहिले पछिल्लो समयमा जेनजीको जुन समूहले आन्दोलन गर्यो, हिजो मात्रै भर्खरै काठमाडौँमा आन्दोलन गर्दै गर्दा 19 जना विद्यार्थीहरूको निर्मम हत्या गरेको छ। यसको विषयमा चाहिँ हामीले नेपाल सरकारको लगायत सम्पूर्ण स्थानीय र प्रदेश केन्द्रका तहहरूलाई खबरदारी गर्नको लागि चाहिँ हाम्रो यो आन्दोलन गरिएको छ। यो आन्दोलन विशेष गरेर किन गरिएको भन्दाखेरि हामी सबै कुनै न कुनै व्यक्तिहरू, कुनै न कुनै पुस्ताहरू हामी पार्टीमा आबद्ध छौँ, तर अबको स्थितिमा त्यो राजनीति चाहिँ जानुपर्छ भन्ने निर्देशनले आज जोशीपुरमा जेनजी समूहका सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण सङ्गठन लगायतका सम्पूर्ण व्यापारी, उद्योगी, आम सर्वसाधारणले जुन हिसाबको आज यो बजार नै हल्लाउने गरेर आन्दोलन गरेको छ, यो युवाहरू अब जुर्मुराइरहेका छन्। अब देश र जनताको लागि नेताहरूले एकलौटी रूपमा गर्ने, सरकारले एकलौटी रूपमा गर्ने जुन एउटा प्रमाण गरेको छ, बहुमतको दम्म देखाएर जनताहरूका हकहित अधिकारहरू कुण्ठित गर्दै आइरहेको छ। भर्खरै मात्रै फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका करिब 26वटा सामाजिक सञ्जालहरू बन्द गरेपछि यसले प्रत्यक्ष रूपमा स्थानीय जनताहरूको विविध अब उसमा दैनिकीहरूमा प्रभाव परेको छ। कतिपय विद्यार्थीहरू युट्युबबाट क्लास लिन्थे, कतिपय कलाकारहरूले राम्रा सन्देशहरू दिन्थे, हामीहरूलाई पनि एउटा सूचना र सन्देशकोबाट वञ्चित गराएको छ। यसकै लागि नै हाम्रो यो आन्दोलन हुन्छ। जबसम्म नेतृत्वहरू सच्चिन्नन्, जबसम्म नेतृत्वहरूले देश र जनताहरूको लागि आवाज उठाउँदैन, तबसम्म यो जेनजीको सम्पूर्ण टिमलाई हाम्रो पूर्ण समर्थन हुनेछ भनेर आज हामी सबैले पार्टीभन्दा पनि माथि हुनुपर्छ भनेर आज हामी सबै आएर यो जाेशीपुर बजारमा हामीले आज यो आन्दोलन गरेका छौँ। र यसको लागि सम्पूर्णले सोच्नुपर्छ, देश रहे हामी रहौँला भनेर जुन हामीले भनेका छौँ, त्यस्तै हिसाबले आज हामीले यो विशाल र्याली निकाल्न सफल भएका छौँ।
जस्तै 19 जना विद्यार्थीहरू मरे, अनि अब उहाँहरूको के हुन्छ त?
अब 19 जना विद्यार्थीहरू मरेका छन्। स्वतन्त्र रूपमा मैले यो जुन जेनजीको समूहहरूको बारेमा बुझेको थिएँ, यसले चाहिँ उहाँहरूले स्वतन्त्र रूपमा हाम्रो आन्दोलन हुनेछ, यसमा कुनै घुसपैठ हुने छैन भन्नुभएको थियो। तर कारणवश चाहिँ उहाँहरूको आन्दोलन हुन पुग्यो, नियन्त्रणभन्दा बाहिर गयो। सरकारले पनि जुन गर्नु नहुने थियो त्यो गरिदियो, फायरिङ नगर्नुपर्ने, बन्दुक गोलीहरू नचलाउनु पर्ने ठाउँमा चलाइदियो। यो समयमा चाहिँ अब सम्बन्धित भएर ती मरेका विद्यार्थी भाइ बहिनीहरूलाई सरकारले शहीद घोषणा गरोस् र उनीहरूको हामीहरूले अब सरकारले जीव ज्यानको सुरक्षा फिर्ता गर्न नसके तापनि उनीहरूका परिवारका घाउमा मलम लगाउने सरकार बनोस् भन्न चाहन्छु। र अब सरकारले फेरि पनि आफ्नो शक्ति प्रयोग गर्न चाहन्छ र जनताहरूलाई कुण्ठित बनाउन चाहन्छ भने फेरि पनि जनताहरू र विद्यार्थीहरू आप जेनजीका साथीहरू मर्न तयार छन् भन्न चाहन्छु।
चाहिँ जेनजी पुस्ताको अनुसरण गर्दै हामी पनि आफ्नो ठाउँबाट कुना काप्चाबाट निस्केर भए पनि हामी रोडदेखि शरीरसम्म हामी पुग्ने प्रयास गर्नेछौँ। आज होइन भोलि, भोलि होइन पर्सि हामी निरन्तर रूपमा हातैपालो गरी पक्कै पनि हामी विद्यार्थीहरू एकजुट भएर पक्कै पनि हामी यो आन्दोलनलाई सफल पार्नेछौँ भन्ने म हजुरहरू समक्ष राख्न चाहन्छु। हामीबाट हुने सक्दो प्रयास।
हामी सबै भाइ बहिनीहरूलाई।
नमस्ते, मेरो नाम हिमाल साउद र म यो जाेशीपुर गाउँपालिकाको एउटा सानो नागरिक।
जस्तै तपाईँहरूले यो जाेशीपुर बजारमा यस्तो आन्दोलन गरिराख्नु भएको छ होइन, यो आन्दोलन किन गरिराख्नु भएको छ त?
सर्वप्रथम करप्सन, हाम्रो नेताहरूले हामीले दिएको ट्याक्स हाम्रो नेताहरूको छोराहरूले खाइरहेको छन्, लग्जरी लाइफ जिरहेको छन्। त्यसलाई समर्थन गर्नलाई हाम्रो रोडहरू बनेको छैन, नालाहरू बनेको छैन।
केपी ओलीलाई मार्नुपर्छ, एक खुनको बदला खुन चाहियो, खुन चाहियो हो।
खुनको बदला खुन चाहियो होइन। जस्तै अब अरूको माग पुरा भएन भने के हुन्छ?
के हुन्छ, सिधा नेताहरू सब सकिन्छन् स्वाहा। अब भ्रष्टाचारी खातेहरूलाई लखेट्नुपर्छ। जस्तै यो श्रीलङ्कामा के भयो, बङ्गलादेशमा आगो लाग्छ, सिधा जाने बाहिर,
सिधै आगो लाग्छ।
आगो लाग्छ, ज्यान गएको छ नि त्यहाँ। हिजो विद्यार्थीहरूको देख्नु भयो भने तपाईँले काठमाडौँमा त्यो ज्यानको बदला ज्यान चाहियो, राजीनामा दिएर केपी ओलीले काङ्ग्रेसका नेताहरूको को छन् जुन यो सरकारमा छन् नि मेन नायकहरू सबैले सरकार छोडेर देश छोड्नुपर्छ, मेन युवा पुस्ता आउनुपर्छ।
हजुर, देखेँ। नेताहरूले केपी शर्मा ओली लगायत अरू नेताहरूले पुरा देश छोड्नुपर्छ,
सम्पूर्ण हो त छोड्नु पर्यो सबले। अब यो युवा नेता ब्यालेन्स आउनु पर्यो।
अब युवा नेता आउनु पर्यो होइन।
ल धन्यवाद। हो।
ल।
यो जेनजी पुस्ताको आन्दोलनलाई सफल पार्न यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण धन्यवाद दिन्छु। हाम्रो यो आन्दोलन कुनै एक होइन कि हामीले अहिले नजुटे कहिले जुट्ने? यहाँ।
हामीले दिएको करले उहाँहरूले एल्भिस लाइफ जिएर होइन, हाम्रो करले के काम गर्ने हो त्यो काम बाहेकको तिनीहरूले आफ्नो घर बनाउने होइन, स्विस ब्याङ्कमा पैसा राख्ने, त्यसपछि उहाँहरूले 5 स्टार 7 स्टार होटलमा गएर खाना खाने। यही हो त के हाम्रो यही हो? हामीले कर तिरेको कारण यही हो? अवश्य पनि होइन। हामीले कर यसको लागि दिए पनि छैनौँ।